रेखाको एउटा रहस्य। नेपाली चलचित्र क्षेत्रमा नायिका रेखा थापाले आफ्नो छुट्टै पहिचान बनाएकी छिन्। नारी प्रधान चलचित्र निर्माण गरेर मनोरञ्जनसँगै महिला सशक्तिकरणमा गतिलो योगदान पुर्याइरहेकी छिन्। उनका हरेक चलचित्रमा नारी नै नायकको रूपमा देखिन्छन्। नारीहरू पनि समाजको वास्तविक नायक बन्न सक्छन्, यो कुराको महसुस उनलाई आफ्नै बुवाले बाल्यकालदेखि नै गराएका थिए। फलस्वरूप पर्दामा पनि रेखा नायककै रूपमा देखा पर्दै आएकी छिन्। यो पहिचानका पछाडि उनको बुवाको ठूलो हात छ। बुवालाई सम्झँदै भन्छिन्, बुवाले मलाई सानैदेखि छोरो मान्नुहुन्थ्यो, त्यसैले छोरी भए पनि म परिवारमा छोरा भएर नै हुर्किए। त्यसैको प्रभाव चलचित्रमा पनि देखिएको हुन सक्छ। सायद त्यसैको प्रतिफल हो आजको रेखा थापा। रेखालाई बुवाले सधैँ साथीको जस्तो व्यवहार गर्थे। उनको मनभित्र सजिलै छिर्न सक्थे। सोही कारण रेखा आफूलाई आएका लभ लेटर समेत बुवालाई देखाउँथिन्। बुवालाई अभिभावक मात्र होइन, आत्मीय साथी ठान्थिन्। आदरणीय भएर पनि छोरीसँग आत्मीय बन्न सक्ने बुवाको खुबीप्रति उनी अहिले पनि नतमस्तक छिन्। बाल्यकालमा चकचक गर्दा समेत बुवाले उनीमाथि हात उठाएनन्, मात्र निडर बन्न र केही गरेर देखाउन प्रेरणा दिइरहे। तर उनको जीवनलाई उज्यालो बनाउन चाहने बत्ती सधैँका लागि निभ्यो। यद्यपि आफू संसारबाट बिदा हुनु अघि नै बुवाले रेखालाई आफै ज्योति बन्न सिकाइरहेका थिए। त्यसैले दुःखका अनेक घडीमा पनि उनी विचलित भएनन्। नारीहरूलाई मन बलियो बनाउने प्रेरणा दिन प्रयासरत रहिन्। कहिले सिनेमा त कहिले राजनीतिमा उनी चर्चामा आइरहने कडी बनिरह्यो। रेखासँगै सिनेमा क्षेत्रमा आएकाहरू आज गुमनाम छन्। कतै केही चासो र चर्चा खोजी छैन तिनीहरूको। तर रेखा निरन्तर लागिरहनु र टिक्न सक्नु पनि उनको खुबी वा क्षमताको कुरा हो। कलाकारिताबाटै कमाएको पैसाले फिल्म बनाउँदा केही हिट भए त केही फ्लप, तर पनि रेखा विचलित भएनन्। रेखा थापा कि देखा थापा भनेर उनको आलोचना गर्नेहरू पनि प्रशस्त छन् यहाँ। तर रेखाले अहिले बजारमा आए जस्तो bed scene, kiss scene, टङ्किस सिन, अर्धनग्न सिन दिएकी छैनन्। तर आज फोन फिल्मलाई नै माफ गर्ने जस्ता छाडा दृश्य दिने केहीको आलोचना हुन छाडेको छ। लाग्छ नेपाली समाज अब निकै एडभान्स हुँदैछ। रेखाले जाबु मिनिस्कर्ट लगाउँदा रेखा थापा भनेर आलोचना गर्नेहरू नेपाली पर्दामा जिब्रो नै टोक्नुपर्ने अवस्थाका दृश्य दिनेहरूको आलोचना गर्न नसक्नु भनेको सायद कथाले मागेर होला। उनी भन्छिन्, आमाको अपार मायाका कारण पनि अरू समयमा त बुवा हुनुहुन्न जस्तो नै लाग्दैन, तर बुवाको मुख हेर्ने दिनमा भने उहाँको अभाव महसुस हुन्छ। हक्की स्वभावकी रेखाको मनमा बुवाप्रति अपार माया र सम्मान देखिन्छ, तर सुन्दा अचम्म लाग्न सक्छ। उनले बुवालाई त भनेर सम्बोधन गर्थिन्। उनले आफ्नो मनका कुरा खोल्दै भनिन्, सानैदेखि पुलपुल्याएर हुर्काउनु भयो। मनमा उहाँप्रति सम्मान भए पनि मुखले भने कैयौं पटक त भनेर सम्बोधन गरेको छु। तपाईँ भने भने चाहिँ उहाँलाई टेन्सन हुन्थ्यो र किन रिसाए कि भन्दै फकाउनुहुन्थ्यो। चलचित्र हिरोबाट हिरोइन बनेकी उनले हिफाजत, बाटुली, किस्मत, लंका, रावण, काली, हिम्मतवाली, तथास्तु, रामप्यारी, रुद्रप्रिया, मालिका लगायत करिब 200 चलचित्रमा अभिनय गरेकी छिन्। नारीहरू कमजोर छैनन् भन्ने सन्देश बोकेका उनका चलचित्रले थुप्रै नायकहरूलाई डेब्यू समेत गराएको छ। पर्दामा जति नायकलाई डेब्यू गराए पनि उनको मनमा भने डेब्यू गर्ने पहिलो नायक नै बुवा हुन्।